यो वडाबाट चाहिँ अधिवेशन भइसकेपछि त त्यो गाडी हिँडिहाल्यो नि, गाडी हिँडिसकेपछि रोकिँदैन। यो त कतिपय जिल्लाको त वडाको गाडी नै हिँडेन, त्यसकारण त्यो गाडी पनि सँगसँगै लिएर जानु पर्यो। कोही चाहिँ अगाडि पुगिसक्यो, हाम्रो चाहिँ गाडी नै नचल्ने।
कहिलेलाई तोकिन्छ अब यो वडाको अधिवेशन 13
अब त्यसपछि त्यो दसैँ अगाडि नै सम्पन्न गर्ने गरेर।
र नेपाली कांग्रेस पार्टीको 13 जिल्लाको जुन क्रियाशील सदस्यता टुङ्ग्याउने सम्बन्धी आन्तरिक रूपमा भइरहेको डेभलपमेन्ट छ, त्यो टुङ्गिने क्रममा जाँदै गर्दाखेरि जहाँनिर समस्या भएका होलान् त्यसलाई टुङ्ग्याउने गरी जिम्मेवारी प्राप्त जो समिति हो त्यो समितिलाई तदारुकता दिनका लागि पनि आजको बैठकबाट सल्लाह परामर्श छलफल भएको छ र पार्टी सभापतिज्यूले तत्त जिम्मेवारी लिनुभएका साथीहरूलाई सम्पर्क पनि गर्नुभएको छ। निर्वाचन समिति, क्रियाशील सदस्यता छानबिन समिति, पार्टी सभापति, वरिष्ठ नेता, पार्टी पदाधिकारी त सबैको बिचमा हामी सल्लाह विमर्श गरेर गइरहेका छौँ र देशभरिका साथीहरूलाई अधिवेशनको प्रक्रियामा उत्साहपूर्वक लाग्नलाई केही मिति अघि होला केही पछि होला, तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौँ यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडि पो जाने भयो कि कसैले प्रस्ताव पो राख्नुभयो कि भनेर खास गरी महामन्त्रीको नाम भएर पनि आयो, त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ।
अहिले हाम्रो नयाँ विधानको व्यवस्था जनसङ्ख्याको आधारमा पनि संविधान व्यवस्था छ, त्यही अनुसार हामीले पार्टीले कार्यान्वयन गर्यो। यो समावेशी विभिन्न जात जातिहरूको प्रतिनिधित्व पार्टीमा चाहिँ जनसङ्ख्याको आधारमा होस् भनेर त्यो व्यवस्था त भयो। तर कतिपय चाहिँ एकदम न्यून जनसङ्ख्या, अब के अरे यो मुस्लिमहरू छन्, मधेसी छन्, अरू अल्पसङ्ख्यक यो चाहिँ चेपाङहरू चाहिँ अल्पसङ्ख्यक आदिवासी जनजाति छन्, त्यस्तै गरेर चाहिँ अरू पनि समूह हुन सक्छन्, अपाङ्ग छन्, उनीहरूको पनि हामीले वार्डको त व्यवस्था गऱ्यौँ। त्यो जनसङ्ख्याले पनि उनीहरूको प्रतिनिधित्वमा त त्यो पुग्ने भएन, उनीहरूको पनि हाम्रो प्रतिनिधित्व हुनु पर्यो भन्ने चाहिँ जुन उहाँहरूको भनाइ थियो, त्यसलाई पनि अब सम्बोधन गर्ने भन्ने, कसरी सम्बोधन गर्ने भन्ने कुरामा छलफल भइरहेछ एउटा। अब अर्को चाहिँ अब यो अधिवेशन हिमाली भेगमा यो 21वटा जिल्ला छ, त्यो चाहिँ नियमित रूपमा यो 18 गतेभित्रै सम्पन्न हुने कुरा भइहाल्यो। त्यसपछि बाँकी अरू जिल्लामा चाहिँ अलिकति यहाँ मतान्तर आयो। हामी चाहिँ जति 65 जिल्लामा वडा अधिवेशन भइसकेको छ सबै टुङ्ग्यौँ भन्ने हाम्रो भनाइ थियो, मेरो पनि भनाइ त्यही थियो। त्यसमा केही मतान्तर आएको हुनाले हिमाली जिल्ला चाहिँ हामी टुङ्ग्याइदिने र बाँकी चाहिँ यो 13 जिल्लाको सक्रिय सदस्यता आजै टुङ्गिन्छ, अब अहिले दिउँसोसम्मै दिन्छु भन्नुभएको छ। सक्रिय सदस्य टुङ्गिएपछि यो दसैँ अगाडि नगर र चाहिँ वडाको चाहिँ ती 13 जिल्लाहरूको पनि टुङ्गो लगाउने र यो 13 जिल्ला प्लस अरू हिमाली बाहेक जति जिल्ला छन् त्यसको दसैँ तिहारपछि गर्ने भन्ने कुराहरू भएको छ।
पालिका तहको 21 बाहेकका अनि प्रदेश अधिवेशन
प्रदेश अधिवेशन अब दसैँ तिहार गर्दा कति त्यहाँ असर पर्छ त्यसको बारेमा चाहिँ छलफल हुनु बाँकी नै,
के
महाधिवेशन सार्ने
कुनै छलफल भएको छैन। अहिले चाहिँ यो जिल्ला तहसम्मको अधिवेशन कसरी सम्पन्न गर्ने भन्ने कुरामा अहिले सकिसकेको भन्ने चाहिँ मेरो लगायत कतिपय नेताहरूको मत थियो, तर कतिपय नेताहरूको होइन, यो 13 जिल्ला पनि नआइकन हुँदैन भन्ने भएको हुनाले हिमाली अब चिसो पनि बढ्छ, त्यो हिमाली भेगको चाहिँ गरिदिउँ, यसलाई चाहिँ नरोकौँ, त्यसमा एउटा समझदारी भयो। र बाँकीको हकमा चाहिँ यो 13 जिल्लाको पनि वार्ड गाउँ नगरपालिकासम्म चाहिँ यो दसैँ अगाडि गरेपछि अरू सबैको एकैपटक यो प्रदेश निर्वाचन क्षेत्रदेखि माथि जिल्लासम्म एकैपटक दसैँपछि सम्पन्न गरौँ भन्ने कुराहरू भएको छ।
तर यसरी हेर्दाखेरि चाहिँ तपाईँको
त्यसमा के छ भने त्यो गर्दाखेरि कति समय ग्याप हामीलाई रहन्छ त्यो हेरेर त्यस विषयमा छलफल भइसकेको छैन, पछि छलफल होला।
अहिलेको कार्यपालिका।
सर्ने सम्भावना चाहिँ अलिक बढ्यो होइन
अहिले जति समय आवश्यक छ अधिवेशन गर्न होइन, 2-4 दिनको ग्यापमा जति दिन आवश्यक छ त्यति मात्रै लिइन्छ क्या। अब बढी लिनुपर्ने आवश्यकतै छैन। यो वडाबाट चाहिँ अधिवेशन भइसकेपछि त त्यो गाडी हिँडिहाल्यो नि, गाडी हिँडिसकेपछि रोकिँदैन। यो त कतिपय जिल्लाको त वडाको गाडी नै हिँडेन, त्यसकारण त्यो गाडी पनि सँगसँगै लिएर जानु पर्यो। कोही चाहिँ अगाडि पुगिसक्यो, हाम्रो चाहिँ गाडी नै नचल्ने भन्ने जुन कुरा छ त्यसले गर्दा आज क्रियाशील हो।
भनेपछि 13 जिल्लाको आज क्रियाशील आउने भयो अनि वडा त कहिलेलाई तोकिन्छ अब यो वडाको अधिवेशन 13 जिल्ला?
अब त्यसपछि त्यो दसैँ अगाडि नै सम्पन्न गर्ने गरेर वडा र पालिकासम्मको दसैँ अगाडि नै सम्पन्न गर्ने,
पालिकाहरूको
मन्त्रीमण्डल विस्तारका विषयमा पनि छलफल भयो।
त्यो भएर अहिले भएको छैन है।
केन्द्रीय र प्रादेशिक
केन्द्रीय अहिले कुनै त्यस्तो छैन। अब हामी फेरि एकचोटि कार्य समिति बस्छौँ 20 गते 21 गतेभित्र, त्यसपछि त्यसमा छलफल होला।
सो सत्ता गठबन्धनमा रहेका दलहरूबीच पनि
अहिले सत्ता गठबन्धनको बारेमा चाँडै से चाँडै जति चाँडै भयो, यो मन्त्रालयको के अरे टुङ्गो लगाएर अब फर्मेसन गर्ने कुरामा
कसका कारणले रोकियो त अब अहिलेसम्म?
होइन, अब कसको कारणले भनेर कोही यो पर्टिकुलरली यसलाई उसलाई नभनौँ, केही कुराहरूको कम्प्लिकेसनले गर्दा रोकिया हो। अब चाँडै नै अब त्यो समस्याको समाधान गर्नेतर्फ के अरे प्रधानमन्त्रीले पहल गर्छु भन्नुभएको छ। धन्यवाद।
साथीहरू, नेपाली कांग्रेस पार्टी 14औं महाधिवेशनको तयारीको क्रममा छ र यहाँहरू जान्नुहुन्छ कि वडा तहको अधिवेशन कतिपय जिल्लाहरूमा भइसकेका छन् र भोलि 9 गतेको लागि निर्धारित मिति छ पालिका अधिवेशनका लागि। पालिका अधिवेशनको सन्दर्भमा योभन्दा अघिल्लो हामी बसेको बैठकले नै हामीले पूर्व निर्धारित जे समय हो त्यो समयमै पालिका अधिवेशन हुनेछ र त्यसमा कुनै पनि अस्पष्टता देशभरिका साथीहरूलाई नराख्नलाई र पालिका अधिवेशनलाई व्यवस्थित तरिकाले सम्पन्न गर्नका लागि हामीले अपिल गरिसकेका छौँ। साथीहरूका बीचमा सम्भव भएसम्म सर्वसम्मति सम्भव नहुँदै गर्दाखेरि बडा स्वस्थ लोकतान्त्रिक प्रक्रियाबाट प्रतिस्पर्धाबाट टुङ्गो गर्ने गरी भोलि 9 गतेको पालिका अधिवेशन हुँदैछ। यद्यपि 9 गतेको भनिरहँदै गर्दा म यो पनि स्पष्ट गर्न चाहन्छु, 9 गते कहीँ हुन्छ, कहीँ 9 गते उम्मेदवारी दर्ता होला, 10 गते होला, 11 होला, 12 होला। साथीहरूले के भने स्थानीय जिल्लामा जानुभएका केन्द्रीय प्रतिनिधिले स्थानीय आवश्यकता बमोजिम पार्टीको जिल्लासँग समन्वय गरेर केन्द्रीय निर्वाचन समितिलाई जानकारी गराएर केन्द्रीय निर्वाचन समितिबाट अनुमति लिएर साथीहरूले आवश्यकता अनुसार त्यसलाई स्थानीय तहमा हेरफेर गर्न सक्नुहुन्छ। तर 9 गतेका लागि जुन निर्धारित हो 9, 10 गर्दै त्यो अगाडि बढ्छ। नेपाली कांग्रेस पार्टीको अन्य तहको अधिवेशनहरू जुन छन् पूर्व निर्धारित एउटा मिति छँदैछ, तर सँगैमा नेपाली कांग्रेस पार्टीको 13वटा जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गर्ने र सार्वजनिक गरिसकेका क्रियाशीलहरूसँगै वडा तहको अधिवेशनहरूलाई पनि अगाडि लिएर गएर एउटा ठाउँमा पुगे पछाडि वडाबाट सकिसकेकोले अब वडा तहमा सँगसँगै जाने स्थिति भएन, त्यसपछि पालिकामा पनि सँगसँगै जाने स्थिति भएन किनभने पालिकाको हुँदैछ। तर प्रदेशमा या सङ्घीय अधिवेशनमा या जिल्ला अधिवेशनमा कहीँ न कहीँबाट 77 जिल्लालाई फेरि सँगै हामीले लिएर जानु छ। त्यसकारण आज नै तपाईँहरूले केन्द्रीय निर्वाचन समितिबाट जानकारी प्राप्त गर्नुहुनेछ। केन्द्रीय निर्वाचन समितिले यसबारेमा टुङ्गो गर्नेछ। हिमाली जिल्लाको हकमा कुन जिल्लामा कुन कुन जिल्लाको यो निर्धारित अब जुन पूर्व निर्धारित सेड्युल छ त्यो सेड्युल बमोजिम जान्छ र कुन जिल्लाको हकमा त्यहाँको स्थिति आवश्यकता बमोजिम त्यो सुरु हुने मितिबाट आवश्यकता अनुसार पछाडि लिएर जान सक्ने भन्ने हुन्छ। त्यो जिल्ला र निर्वाचन समिति बीचको परामर्श पछाडि त्यो विषयले टुङ्गो प्राप्त गर्नेछ। र नेपाली कांग्रेस पार्टीको 13 जिल्लाको जुन क्रियाशील सदस्यता टुङ्ग्याउने सम्बन्धी आन्तरिक रूपमा भइरहेको डेभलपमेन्ट छ त्यो टुङ्गिने क्रममा जाँदै गर्दाखेरि जहाँनिर समस्या भएका होलान् त्यसलाई टुङ्ग्याउने गरी जिम्मेवारी प्राप्त जो समिति हो त्यो समितिलाई तदारुकता दिनका लागि पनि आजको बैठकबाट सल्लाह परामर्श छलफल भएको छ र पार्टी सभापतिज्यूले तत्त जिम्मेवारी लिनुभएका साथीहरूलाई सम्पर्क पनि गर्नुभएको छ। जो भ्यालीमा हुनुहोला या भ्याली बाहिर हुनुहोला उहाँहरू त्यो विषयमा संलग्न हुनका लागि पार्टीका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको सभापतित्वमा पदाधिकारी तहको आजको बैठक बसेर यिनै विषयमा छलफलहरू भएका छन् र नेपाली कांग्रेस पार्टीको महाधिवेशनसँग सम्बन्धित कतिपय विषयहरू जस्तो कि तपाईँहरूले कहीँ हेरफेरका कुराहरू सुन्नुभएको छ, वैधानिक हेरफेर, समावेशिताको प्रतिनिधित्व गराउने कुरालाई थप व्यवस्थापकीय जिम्मेवारी हाम्रो छ। समावेशिताको सन्दर्भमा साथीहरू कहीँ धरना बस्नु भएको छ, कतिपय फरक ठाउँमा फरक ढङ्गले आवाजहरू उठाउनु भएको छ, त्यसलाई थप व्यवस्थापन गर्ने कुराहरू पनि आजको बैठकले टुङ्गो गर्ने दिशामा लगेको छ। र यी कतिपय विषयलाई आवश्यकता पर्ने विधानसँग सम्बन्धित हेरफेर गर्नुपर्ने विषयहरूलाई केन्द्रीय कार्य समितिले पनि निर्णय गरिसकेर कुनै धारा उपधारालाई हेरफेर गर्दै गर्दा त्यसलाई केन्द्रीय समितिले निर्णय गरिसके पछाडि आगामी 14औं महाधिवेशनबाट त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले सहमतिमा परामर्शमा गरिरहेका यी विषयहरूको वैधानिकता केन्द्रीय समितिको अब चाँडै नै केन्द्रीय समितिको बैठक पनि बस्छ र त्यो बैठकको बारेमा हामी तपाईँहरूलाई चाँडै सूचित पनि गर्छौँ। र केन्द्रीय कार्य समितिको त्यो बैठक बसिसकेपछि बैठकले के हेरफेरहरू जे गर्छ विधानको आवश्यकता अनुसार त्यसलाई केन्द्रीय महाधिवेशनबाट हामी त्यसलाई अनुमोदन गरेर जान्छौँ। अहिलेका लागि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको जे प्रक्रियाहरू अगाडि बढिरहेका छन्, बडा सहमतिपूर्वक छलफलपूर्वक निर्वाचन समिति, क्रियाशील सदस्यता छानबिन समिति, पार्टी सभापति, वरिष्ठ नेता, पार्टी पदाधिकारी त सबैको बिचमा हामी सल्लाह विमर्श गरेर गइरहेका छौँ र देशभरिका साथीहरूलाई अधिवेशनको प्रक्रियामा उत्साहपूर्वक लाग्नलाई केही मिति अघि होला केही पछि होला, तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौँ यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडि पो जाने भयो कि कसैले प्रस्ताव पो राख्नुभयो कि भनेर खास गरी महामन्त्रीको नाम भएर पनि आयो, त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ। त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिवत रूपमा जान्छौँ। अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हुन्छ। हिमाली जिल्लाको हकमा पूर्व निर्धारित सेड्युल बमोजिम जान्छ। ती हिमाली जिल्लाले पनि कतिपयले आवश्यकता अनुसार थोरै पछाडि लिएर जान चाहने उहाँहरूको परिस्थिति बमोजिम भयो भने केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर जिल्लाको साथीहरूको भावना बमोजिम केन्द्रीय प्रतिनिधिले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर टुङ्गो गर्नुहुन्छ। 13 जिल्लाको क्रियाशीलको हकमा चाँडै नै अब टुङ्गो लाग्ने क्रममा हामी जाँदैछौँ र कतिपय अन्य व्यवस्थापकीय कुरा महाधिवेशनमा जाँदै गर्दा कतिपय सङ्गठनात्मक प्रतिवेदनहरू, राजनीतिक प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू, सङ्गठन यो कार्यक्रम महाधिवेशनको प्रचारात्मक विषयहरू, कतिपय विषयहरूका लागि आवश्यकता पर्ने जे विषयहरू हुन्छन् त्यसको लागि हामी चाँडै नै केन्द्रीय कार्य समितिको बैठक पनि बस्छौँ।
केन्द्रीय समितिले महाधिवेशन सार्न सक्ने भयो होइन?
महाधिवेशन सार्ने गरी अनौपचारिक छलफल सुरु भयो।
हजुर, दुईतिरबाट आयो,
केन्द्रीय
तर दुईटा
महाधिवेशन सार्ने विषयले।
समितिले महाधिवेशन सार्न सक्ने भयो।
बिल्कुलै होइन। केन्द्रीय समितिले सक्ने भयो भन्दै गर्दा सक्ने कुरो त धेरै हुन्छ, तर के गर्ने भयो भन्ने कोणबाट सोचौँ न। महाधिवेशन सार्ने भन्ने कुरा चाहिँ अहिले हाम्रो छलफलमा पनि छैन। महाधिवेशन सार्नुपर्ने त्यो ढङ्गको अवस्था पनि छैन। अहिले कोरोनाको प्रतिकूलतासँग पनि जुधेर साथीहरू भौतिक दूरी राखिराखेर वडा तह सकेर भोलि त पालिका अधिवेशनमा हामी जाँदैछौँ र भने तपाईँको चाहिँ हामीले महाधिवेशनलाई त्यो तोकिएको मितिभन्दा पछाडि सार्ने सन्दर्भमा कुनै सोचाइ भएको छैन। यद्यपि अहिले केही समय यो भएको ढिलाइले असर पर्न सक्ला कि भन्ने तपाईँहरूको आशंकाप्रति हामी गम्भीर छौँ, तर अहिले सार्ने गरी कुनै कुरा भएको छैन।
आज 13वटा जिल्लाको आउँछ त आज।
आशंका भन्दा पनि माघसम्म जान सक्छ भन्ने कुरो आइरहेछ भित्रैबाट।
परिस्थितिले त्यस्तो ल्याउने भयो अधिवेशन। 13 जिल्लाको क्रियाशील आउँछ आज।
एकैचोटि त्यो टुङ्ग्याउने गरी छलफल भइरहेछ, आजै चाहिँ आउँदैन।
जस्तै प्रदेश तहको अधिवेशन सरेपछि स्वाभाविक ढङ्गले चाहिँ महाधिवेशन पनि सर्ने भयो भन्ने अनुमान भन्दा पनि यो हाम्रो जुन पटक पटक सर्दै आएको छ यसअघिको कार्यक्रम त्यसले त्यो चाहिँ देखाएको छ। त्यो भनेपछि तपाईँले अलिकति औपचारिक ढङ्गले अहिले बोलिहाल्न अलिक गाह्रो परेको हो कि?
प्रदेश तहको अधिवेशन पछाडि तपाईँले पूर्व निर्धारित सेड्युलमा हेर्नुभयो भने त्यसको 1.5 महिनापछि मात्रै केन्द्रीय महाधिवेशन छ। हामीसँग जुन ग्याप छ नि बिचमा, त्यो ग्यापलाई त हामीले राखेका छौँ नि त। त्यसले गर्दै गर्दाखेरि हामीले त्यो 12लाई 14 भयो, 14लाई 28 भयो भने पनि तपाईँको केन्द्रीय महाधिवेशन त मङ्सिर 9 का लागि हो नि त। त्यसकारण त्यो समयावधि नै तपाईँको मङ्सिर भदौको 12-15बाट हिसाब गर्नुभयो भने भदौ असोजको 12-15बाट कार्तिकको 12-15 भएर अनि मङ्सिर गर्दै गर्दा झन्डै 1.5 महिनाको ग्याप त्यहाँनिर छ। त्यसकारणले हामीले छलफल हामीभित्र भइरहेको कुरा के भने जहाँनिर वडा अधिवेशन भइसक्यो, पालिका अधिवेशन हुन्छ र त्यसपछि प्रदेश हुँदै महाधिवेशन प्रतिनिधि चयन हुन्छ, त्यो सिधै महाधिवेशनमा आउँछ, एउटा विषय भयो। अर्को चाहिँ हामीले जहाँ वडा गऱ्यौँ, पालिका गर्दैछौँ, अब प्रदेशमा पुग्दै गर्दाखेरि चाहिँ सबै 330 एकैचोटि गरौँ न त भन्ने खालका छलफलहरू पनि आएका छन्। तर जहाँनिर हिमाली जिल्लाको हकमा हो, हामी के कुरामा गम्भीर छौँ भन्दा दसैँ र तिहार पछाडि त त्यहाँ फेरि समस्या आउँछ नि त चिसोको कारणले गर्दा। त्यसकारण त्यो भौगोलिक चाहिँ परिस्थितिलाई पनि हेरेर राजनीतिक कुरा हेर्दै गर्दा त्यहाँको भूगोल, त्यहाँको परिस्थिति, हिउँ पर्ने सम्भावना, चिसो बढ्ने सम्भावना, यसलाई पनि मध्यनजर राखेर त्यसलाई चाहिँ अलग रूपमा हामीले छुट्याएका छौँ। हवस्, सबै आदरणीय साथीहरूलाई धेरै धन्यवाद।